कति हेर्छ तपाईँ त, कस्तो खतरा बडी हो तपाईँको त, ओ my God.
तर जिएमसी तिम्रो फ्यामिलीको फोटो मैले हाल्न लगाएको छुइनँ होइन, तर पनि तिमीले हेर भाइ छोडिदेऊ त्यो, तिनीहरूसँग माफी माग, त्यस्तो कहिले पनि नभन न, दिदीबहिनीहरूलाई नराम्रो नभन।
यस्तो कुरा हुन्छ, यस्तो कुरा हुन्छ, सुन्नु सुन्नु, लोकतन्त्र हो।
मैले आज तिम्रो यहाँ सुन, तिम्रो मम्मीको फोटो, तिम्रो उसको फोटो मैले तिम्रो कारणले।
यहाँ सुन्नु न, यहाँ सुन्नु न त, मेरो कुरा सुन्नु। लोकतन्त्र हो, लोकतन्त्रमा कानुनभन्दा कानुनले दिएसम्म गर्नु भन्नु, कानुनले नदिएका ठाउँमा र कानुनमा लड्ने ठाउँमा कोही लडो भने दुखेछ त्यो मान्छे लड्छ होइन, दुखेन नलडोस्। लोकतन्त्र भनेको यो हो कि सार्वभौम लोकतन्त्रमा गर्न सक्ने जति गर्ने, अनि आफू चाहिँ भरिसक कानुनभन्दा माथि गएर गर्न पनि पाइयो।
भयो के भयो यता भास्कर केसी?
कोही मान्छेलाई दुखो भने त्यसले कानुनी दबाई उपचार गर्छ नै।
तर हेर्न हेर भाइ, हेर्न त नानु, तिमी जो तिमी नानु यही छ, हेर यस्तो आफ्नो घरको बाल बच्चा यस्तो छोरी छ, यस्तो छोरी र बुढीलाई माया गर्नुपर्छ भाइ। सबै टिकटकमा बौलाएर हुँदैन, यति राम्रो छोरी छ, छोरीको भोलि बिहे गर्नुपर्छ, पर्सि
हेर न, जे पनि हालेको।
बिहे गर्नुपर्छ, बिहे गर्नु म होइन हटाउँछु, म हटाउँछु भाइ, म राख्दिनँ, म त अरू जस्तो होइन क्या भाइ, किनकि यति राम्रो मेरो पनि तिम्रो छोरी, मेरो पनि छोरी, किनकि हामी दाजुभाइ हो, राइट? तर पनि यस्तो बुढीलाई माया गर्नु।
सुन्नु न, म भनिदिन्छु क्या, म भनिदिन्छु, म मेरो परिवारको त के फोटो सुन्नु न, मेरो बुवा आमा दाजुभाइ कसको फोटो कहाँ ल्याउँछौ, कसका जोड्छौ, तिमी कहाँ फन्दामा पर्छौ, यो प्रश्न कुरा मसँग केही पर्दैन। सुन्नु न, मसँग त केही पर्दैन, म त जिम्मेवारी मान्छे हो, जिम्मेवारी मान्छे त कहिले पनि पर्दैन होइन।
रेस्पेक्ट your family bro, किनकि टिकटकमा आएर अरूलाई एक के भन्नुभन्दा, जस्तो बेसी भन्नुभन्दा आफ्नो पनि त घरमा वाइफ छ नि त।
यसो गर्छु दाइ, सुन्नु, यसो गर्छु सुन्नु है, म तपाईँलाई एक त ब्लक गर्छु, अब तपाईँसँग म जोडिन्न जति ठोक्नु होइन, मेरो last उपाय है।
Okay, go ahead, go ahead,
अनि त्यो पार्लु बहिनीहरूलाई पनि I'm sorry भन्दै उनीहरूलाई पनि ब्लक गर्छु म। तपाईँहरूको त्यो जुन सङ्गति छ नि, यो सङ्गतिलाई तीव्र गतिमा मैले छाडेर आफ्नो आफूले जति जान्दा छु, आफूले गर्ने जति गर्छु, त्यसो गरौँ दाइ।
good job.
ओके ओके, ल आजदेखि दाइ सुन्नु, आजदेखि सुन्नु होइन, तपाईँले म माथि धेरै हरकत गर्नुभयो र धन्यवाद तपाईँलाई नि, मैले सरी भने, पार्लु बहिनीलाई पनि सरी भने, र कुनै घडीमा पनि तपाईँ र म आजदेखि छुटौँ, किन भन्दा तपाईँले राम्रो काम म माथि गर्नु भएन के जहिले पनि
Okay, ल ल भाइ, ल एकदमै ठिक छ होइन, राम्रो लाग्यो तिम्रो कुरा। मैले तिमीलाई कहिले केही नराम्रो भनेको छु?
होइन, छुटौँ।
तिमी त आफै बोलाउँदै हिँडे त, अर्पण अर्पण राख्नु भनेर मैले भनेको सबैले त्यो गलकोटेलाई सोधा
म ए सुन्नु न, सुन्नु न, मेरो फोटो राखेर के हुने यार, म आफै मेरो फेसबुकभरि फोटो छ त, मेरो नाम रितबहादुर कटुवाल सर्च गर्न लाउनु त टोटल फोटो छ त यार।
होइन भाइ पनि भाइ यस्तो फ्यामिली छ, सुध्रिनु पर्छ नि त भाइ।
होइन सुन्नु न, तपाईँहरूले फोटो राख्दैमा बिचरा त्यो एक कोही मान्छेले फोटो राख्दैमा मैले भने त यार, कस्ता कस्ता मान्छेहरूले गर्दै गर्दा मलाई मेरो फोटो राखेर के हुन्छ, झन् राम्रो भन्छ मलाई होइन, कसैको छ भने। अनि त्यस्तो कुरा हो। तर यस्तो हुनुपर्छ, मसँग बसेको फोटो हुनुपर्छ होइन, परिवारसँग, अर्काको परिवारको ल्याएर बागलुङ्गेको जस्तो मलाई जोडेर चाहिँ हुँदैन, गलत रिपोर्ट ल्याएर मसँग सुन्नु, म चाहिन्छ म हालिदिन्छु होइन, म हालिदिन्छु फोटो, पख्नु है, म हालिदिन्छु फोटो तपाईँलाई, मेरो परिवारको फोटो म हालिदिन्छु ल, म दिन्छु, पख्नुहोस् है त,
हावादारी कुरा चाहिँ नगर, हावादारी मलाई चाहिँदैन भाइ, तिम्रो परिवारको फोटोसँग लिन दिन छैन मलाई।
होइन म यहाँ हालिदिन्छु।
नि
जेएमसी दाइको के भएछ?
आगो र जेएमसी अहिले खोइ कहाँ गएछ बिचरा। जेएमसीको यस्तो हो क्या, जेएमसीको बिचरा वाइफलाई मैले भनेको माया गर्नुपर्छ भाइ भनेको, अब गयो कता गयो यसो दाजु रे।
ए को सुर्ती भाउजू?
कहाँको सुती भाउजू नि, उसको ओरिजिनल बुढी क्या उसको।
ए म आफ्नो परिवारको फोटो आफै राखिदिन्छु। यहाँ हेर, हामी राख्छौँ, हामीले के गर्छौँ, उडा होला है, ए हाम्रो परिवारको फोटो यहाँ छ है, ए हेर, हामीले लुकाउँछौँ, तिमीलाई किन लुकाउनु, तर यस्तै खालको फोटो हाल्नु अर्काको भाउजूहरूसँग भएको, सुन सुन, भाउजूहरूको फोटो अर्काको हाल्छौ भने हाल होइन, म देखाइदिएँ त, म देखाइदिन्छु आफ्नो परिवारको फोटो।
हेर भाइ, मलाई तिम्रो फोटो हाल्नु पनि छैन भाइ, त्यस्तो हो क्या, यस्तो हो क्या जेएमसी, मलाई तिम्रो
तर भोलि के हुँदो रहेछ होइन, सुन न, होइन भोलि त्यसले के दिँदो रहेछ र परिवारले के बोल्दो रहेछ, मैले तिम्रो बुढीको छोराको त्यो अर्काको छोराको कसैको फोटो हालेँ भने त ठिक छ, फोटो हाल्नुपर्छ। मैले हालेको छुइनँ भने तिमीहरूले हाल्दै गर्दाखेरि यो सधैँ टिकटकमा मात्रै सायद दिन बित्दैन होला, खोज्दै जाँदा कसका कहाँ कहाँ पत्ता लाग्छन् होला, सबैका घडी घडी पत्ता लाग्छन्, रुते कुकुरको सबै डिटेल पत्ता लागिसक्यो भनेपछि अरूको त त्यसै लागिहाल्छ होइन। तिमीहरू मेरै घरसम्म पुगेर आउँछौ, मेरो बुवा मम्मीको फोटो हालिदिन्छु। मेरो सुन्नु दाइ, म भनिदिन्छु, मेरो बुवाको नाम दिलबहादुर कटुवाल हो, ओके। मेरो बुवाले सुन्नु, खोटाङ जिल्लाको साकेला गाउँपालिकाको माध्यम गाविसमा 3 चोटि निर्वाचित हुनुभएको। म सिधा भनिदिन्छु ल, सोध। अब के भन्नु, कहिलेदेखि भन? 52को निर्वाचनमा, त्योभन्दा अगाडि भन्नु, 52 भन्दा अगाडि, 152को निर्वाचनमा।
तिम्रो गफ त कसैले पनि तिम्रो कुरा त कसैले पनि पत्याउँदैन होइन।
सुन न, म भनिदिन्छु अलि, सुन न, सुन न, सुन न, सुन्न, म भनिदिन्छु, मेरो ससुरालीहरू थापा परिवार हुन्, बगाले थापा हुन् हो।
म यस्तो कुरा गर्न नगर।
मेरो बुढीले यहाँ कहिले आउँछ, कहिले उतै जब गर्छ, उतै बस्छ। ल म त्यो पनि भन्ने। मेरो दुईवटा छोरा हुन्, एउटा छोरी हो, त्यो पनि भन्ने प्रश्न कुरा। अब हामी 5 भाइ हो, सुन दाजुभाइहरू, त्यो पनि भन्ने हो। अब सबै कुरा भनिदिइसकेँ, अब चाहिँ के भन ल।
ल ठिकै छ जेएमसी, तिमी पढ्नुसँग कुरा मिलाऊ, त्यही नै हो, मलाई केही पनि छैन।
अनि सुन, सुन दाइ, होइन म ओमनमा छु, सुन्नु न, म ओमनमा छु, सुन, ओमनको अर्थ साइन्सेस कन्सल्टेन्सी कम्पनीमा छु म।
पढ्नु बिचरा पढ्नु त्यो, तर तिमीले छोरी होइन एउटा दिदी बहिनीसँग चाहिँ कहिले पनि भिसी गऱ्यो भन्नु हुँदैन नि त।
ल भन, त्यो पनि भन।
दिदी बहिनीले त्यस्तो भन्छ, आफ्नो बहिनीसँग कहिले मान्छे छोरा मान्छे सुत्छ होइन? जस्तै भयो नि त्यो पढ्नुलाई सरी चाहिँ भन्नुपर्छ क्या, कट कट होइन, जस्तै भए पनि पढ्नुलाई त्यस्तो भन्नुपर्छ क्या, जेएमसीले सरी भन्नुपर्छ। पढ्नुले कहिले भिसी गर्यो जेएमसीसँग त्यो चाहिँ प्रुफ गर्नु पर्यो नि त होइन?
अनि दाइ यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु है, सुन्नु सुन्नु सुन्नु,
आऊ ल जेएमसी, ए बिनी, बिनी तिमी नानु बिनी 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 तिमी जाउ त, म एकछिन पढ्नुलाई जान्छु। पढ्नुलाई सरी भन्न सिद्धे नि त जेएमसी, एउटा बहिनी हो।
यहाँ सुन दाइ, पासपोर्ट यहाँ एउटा पासपोर्टको डेट हो।
पासपोर्ट तिम्रो लाइभ उठ्छ, तिम्रो लाइभ उठ्छ क्या, नदेखाउ।
ल अनि मैले के देखाउनु तिमीहरूलाई प्रमाण, के चाहियो भन न। आओ न काठमाडौँमा भन न, भक्तपुर पनि भनिदिन्छु, घर नम्बरै भनिदिन्छु त, सक्यो त।
पढ्नुलाई सरी भनिदेऊ सिद्धो क्या भाइ।
अनि ज्याम्सी डराउने मान्छे यसरी डिटेल देखाइदिएको छु यार मैले। मलाई नेपालका कुना कुनामा छेक्न भन।
पढ्नुलाई सरी भन सिद्धो क्या, सरी भन सिद्धो, बहिनीलाई सरी भन नि त, बहिनी भन सरी भन, आजदेखि बहिनी सरी भन भइगयो नि त यार, सिद्धिगयो नि कुरा बिचरा।
सुन, मैले सुन, मलाई एकचोटि फाटेपछि फाटो, त्यसले मेरो नुहाउँदै गरेको भिडियो उठाएर कुदाएर हिँड्छ भने त्यसलाई म सरी भन्दिनँ, मलाई घाँटीमा खुकुरी आओस् म भन्दिनँ दाइ। ओके।
उसले भनेको होइन, उसले कुदाएको होइन क्या, उसले कुदाएको होइन तिम्रो भिडियो, उसले कुदाएको होइन।
म नभए त्यसलाई सुन्नु, मैले त्यसलाई बहिनी भनेर रेस्पेक्ट गरेको कति राम्रो, मलाई पनि गिफ्ट गरेको छ उसले, 1000-1500 गिफ्ट पनि। मैले त हामीले वाट्सएपमै सल्लाह गरेर झगडा गरेको हो नि त खास भन्दा।
वाट्सएपमा कहिले पनि कुरा गरेको छैन भाइ, त्यो चाहिँ होइन, यो चाहिँ कुरा होइन।
अनि पछाडिको प्लेटमा आएर त्यसले के गरी त भन्दाखेरि कुरा गरेको छैनौ भन्छ, यो धुत्रोको कुरा गरेको छैनौ यार, म मेसेज देखाइदिन्छु नि त फेरि, त्यस्तो कुरा नगर न फेरि।
ल देखाउ त ल, म्यासेज देखाउ त ल, तिमीसँग मैले कुरा गरेको प्रुफ देखाउ त ल, ल प्रुफ देखाउ न, प्रुफ देखाउ न, मैले कहिले तिमीसँग वाट्सएपमा कुरा गरेँ भनेर, ल देखाउ त ल, ल देखाउ ल, हो हो देखाउ त ल।
हावा कुरा गर्छन् यहाँ
के हो लफडा मिलाउनु के यो?
मैले भोइस मेसेज पढेर सुनाउ न, तिमीले भन्थ्यौ तिम्रो कल हो, मैले कहीँ तिमीलाई लेखेको छु?
आएर यो यतापट्टिको तिम्रो कल हो, मैले हेलो दाई भनेर लेखेँ, तिमीले कल गरेको गरे गर।
21 सेकेन्डमा चाहिँ के तिमीले कल गरे? 21 सेकेन्डमा मलाई कल नगर भनेको, 21 सेकेन्ड, त्यो 21 सेकेन्ड होइन, त्यो टाइम हेर्न आउँछ।
म पनि देखाइदिन्छु तिमीलाई।
21 सेकेन्ड, 21 सेकेन्डमा चाहिँ के कुरा हुन्छ जेएमसी?
होइन अब यसो गरौँ, ठुलो नपल्ट्यौ होइन, म सिधा भनिदिन्छु, म त्यस्ता मुला मैले भने के उत्सव दाई, काँचो बायो हुँ म डराउँदिनँ। मेरो 5-5 जना दाजुभाइ भतिजाहरू छोराहरू सबै छ, इष्टमित्र पनि हुनुहुन्छ। म सिधा भनिदिन्छु दाई, मैले अर्पण केसीसँग गेम खेलेँ, उसको टी सर्ट च्यात्यो, मलाई लगेर बाथरुममा नुहाउन लायो होइन, नुहाएँ, त्यो भिडियो विभिन्न गरेर दाई बजारभरि हालेको रहेछ दाई यार। अनि मैले त्यो, अनि सुन्न, त्यही आइमाईसँग मैले डराएर कायर हो र म ल नेपालकै हकमा भनिदिन्छु हौ, कस्तो कुरा गर्नुहुन्छ, डराउँदिनँ दाई।
अनि पढ्नु
एकजना कहाँ क्यानाडा, एकजना कहाँ हुनुहुन्छ, न भेट हुन्छ न दुईजना भेटेर लापा खेल्न सक्नुहुन्छ।
हो त अर्पण दाई, तर मैले अर्पणसँग बाजेको होइन नि त, अर्की केटीले भिडियो उठाउँछ अर्पणको बहिनी भन्दै यार। अनि त्यो मलाई अत्याचार गरेको मान्छे कसले हेर्छ?
होइन, उसलाई यस्तो भनिदेऊ न, यस्तो भनिदेऊ न सरी।
अनि म यो अर्पण चिकित्सा माफ माग्दै हिँड्छु त दाइ यार। म भने त ओमनको, सुन्नु, ओमनको क्यापिटल एयरपोर्ट छेउनेरी अजेबा सिटीमा म बस्छु, मेरो घर सबै देखाइदिएको छु, अहिले पनि देखाइदिन्छु। मेरो कम्पनी हो अर्थ साइन्सेस कन्सल्टेन्सी होइन, अर्थ साइन्सेस कन्सल्टेन्सी हो, फेरि पनि लिन्छु, अर्थ साइन्सेस कन्सल्टेन्सी हो, ESCC हो कम्पनी चाहिँ। यहाँको पिडिओ फिल्ड हेर्छ, यहाँको जुनै कुरा पनि हेर्छ। अनि म यहाँको स्टाफ हो होइन, म जियोटेक्निकल इन्भेस्टिगेसनको म चाहिँ यहाँको अब भनौँ न सुपरभाइजर हो, मैले लाइभबाटै भनिदिएको छु हो। अनि म त्यो पनि भनिदिँदैछु, म बसेको यहाँ 9 वर्ष भयो दाइ है, उत्सव दाइ। म 6-6 महिनामा घर जान्छु, आउँछु, परिवारसँग आउँछु जान्छु, मेरो सबै कहीँ त्यस्तो छैन।
बिनी
अब यहाँ मेरो सुन्न, मेरो भाउजूको छोरीको मेरो बुढीको, मेरा बुबाको फोटो राखेर हुन्छ भनेदेखि भगवान् हुन् मेरा बुवा आमा, पूजा गर। तर तिमीहरूले मैले कसैको आमा बुवालाई तेरो आमा बुवा यस्तो उस्तो भने, तर तिमीले भन्यो मलाई फलानाको छोरो भनेर बोल्नु, मैले कहिले तिमीलाई त्यो भने?
तिमीले भन्छौ, तिम्रो त ठेगानै छैन क्या। तर यस्तो के जेएमसी, त्यो होइन कि पढ्नुलाई सरी भन, सिद्धिहाल्छ नि भाइ, सिद्धियो भने त पढ्नुलाई सरी भन न।
पढ्नुले आइन्दो सुन, आइन्दो त्यो भएको सबै होइन।
ल ल पढ, ल ल ल बिनी बिनी बिनी, तिमी एकछिन जाऊ त, म पढ्नुलाई ल्याउँछु एकतातिर।
मलाई यो वाट्सएपमा फोन गरेको छ, सुन्नु न, मलाई केटाकेटी सब दाइ, मैले कमेडी सुन्नु, मैले कमेडी काम,
दुईजना भएर कुरा गर्छन्, सिद्धियो।
मनिष कि?
मैले कमेडी उहाँ त भाइरल हुनलाई म ल्याउँदिनँ, म काटेर जान्छु। त्यस्ता केटीहरूसँग म भाइरल हुनु छैन दाइ, मैले सिधा भनिदिएँ।
ए यस्तो रहेछ त। अनि वाट्सएप नम्बर रहेछ, वाट्सएपमै कुरा गर्दा भयो त तिनजना ग्रुप बनाएर।
ए दाइ सुन्न, मेरो नम्बर अर्पण केसीलाई दिएँ, अर्पण केसीले सारा फालो नम्बर, के अरे मेरो नम्बर फालेर मलाई अहिले नेपालबाट 3-4 ठाउँबाट कल गरेँ। अब त्यो नम्बर मैले त सुरक्षित छ नि त मसँग, मान्छे पक्रिनु त मलाई राम्रै छ नि त। अब सुन्नु न, को मान्छे पक्रिनुपर्छ, मलाई कुन वाट्सएप नम्बरबाट आयो, कसले कुन सिम निकालेको भनेर मेरो मान्छे छैन त यार नेपालमा यार, कस्तो कुरा गर्नुहुन्छ यार, मन्त्री पावरको मान्छे होला नि मेरा पनि कोही कोही।
बिनी जाऊ त। यस्तो यस्तो हो क्या, यस्तो हो क्या, यस्तो हो क्या जेएमसी भाइ, तिमी छोरी मान्छेलाई नराम्रो नभन क्या।
अब त्यो देखाउनु दिनु।
पढ्नु मेरो जस्तो भए पनि तिमीले पढ्नुले सबै केही पनि गरेको छैन क्या।
प्रमाण सुन्नु न, प्रमाण मैले ल्याउँछु नि, प्रमाण यति जाने अगाडि लफडा गरेर जाउँ भन्दा म पनि जान्छु नि।
ल, नै नै, होइन होइन, पढ्नुलाई
नेपालबाट मलाई दाइ सुन्नु, धम्कीपूर्ण फोन आइरहेछ। मैले रेकर्ड राखेको छु नि दाइ, जिएमसीलाई आउनुभन्दा पहिले रेकर्ड राख्छ कि, अनि म छोड्छु दाइ भोलि साँच मलाई लु साँच्चै कुरा होइन।
अर्पण दाइ
ल उसलाई भिडियोमा बोलाऊ, ल
ल झगडा नगर, तिमीहरू दुईजना दुईजना कुरा गर, झगडा नगर,
भन्नु।
ल उसलाई भिडियोमा बोलाऊ, भिडियोमा बोलाऊ, भिडियोमा।
दुईजना कुरा गर।
तेरो बाउ खान म भिडियोमा आउँछु राँडीको छोरो, तैँले मलाई के के भन्ने थिएछ रन्डीको छोरो?
बरु उसको
देख्नु
मुख नछाडा नानु, मुख नछाडा क्या तिमीहरू दुईजना।
भालुको मुढोमा आँट चुक्ने तैँले के खोजेकोस्?
देख्नु दाइ,
तेरो बाबाको फोटो अर्को ठाउँ बनाएर कुदाउँ।
नानु
इज्जत देख्नु हो।
नानु त्यस्तो नभन न, छोडिदियो क्या, कुरा गर न, कुरा मिलाउ न।
यो रन्डीको छोरोले चाहिँ मलाई किन बात लाग्यो? यो रन्डीको छोरोले हाई भनेको मेसेज देखाओस् न। आमा चिकुवा मुजी भागे फेरि जोइन गर्नु त्यसलाई, जोइन गर्नु
पक्कै पक्कै ल्याउँछु। तिमी पनि जाऊ। दिमाग ह्याङ गरेर के को जोइन गर्नु, अब आउँदैन त्यो।
त्यसलाई जोइन गर्नु।
मैले झन् बल्ल बल्ल लिएर आएको छु कहाँ।
कसम बनाएको जस्तो त्यसको बाउ आमा बुढी छोरी सबैको बनाउँछु नि फेरि दाइ।
त्यस्तो होइन नि, कस्तो कस्तो त्यस्तो। अब तिमी आफै मुख छर्छौ, उसले त नराम्रो भनेको यस्तो हो क्या।